मनोज दाइ, एउटा खड्काजीको जोक्स कुनै भए कमेडी सुनाइदेऊ त।
खड्काजीको?
हजुर।
ए सुनाइदिने हो त?
सुनाइदिनु त छिट्टो।
सुन्ने हो?
हजुर, यहाँ टाइम छैन, छिटो।
एक मिनट है। ए ल ल ल कट।
मान्छे जुत्ता त अहिले छैन, बाहिर फुकाएको छु, ठुलो लाग्यो कि थाहा भएन। चस्मा फ्यासन फ्यासनका लाउने, जुत्ता चाहिँ एकदमै ठलक्कै ठल्काएर लाउने चाहिँ सानैदेखिको सोख हो क्या ठकानीको।
भगाइदिनु एउटा गाइदिनु पऱ्यो मिठो गीत।
अब आमामामामा कस्तो गीत सुन्न मन लाग्यो नि, हेर्नु यस्तो मिठो स्वर छ कि मेरो जो कोहीको अगाडि त गाउँदै गाउँदिनँ, सरस्वती खै भेट्छ नि। अब तपाईँले भनिहाल्नुभयो, तपाईँलाई चाहिँ ठुलो खटक्कै काट्न नसकेर चाहिँ गाउनु लाग्यो है, राम्ररी सुन्नु। म गिटार बजाउन त आउँदैन, तैपनि यसो अब यस्तो मिठो स्वर भएको मान्छे अलिकति चाहिँ भनौँ कि भनेर चाहिँ होइन।
ल ल ल सुरु गर्नु, सुरु। 1 2 3 go.
यो स्वर अलिकति खुलिराख्दैन क्या मेरो, सानैदेखिको बोकाको मासु खाएको धेरै ठुलो रहेछ, मासु कति भन्दा ठ्याक्कै ठ्याक्कै यस्तो चिल्लो भयो, भर्खरै खोकी लागेर मलाई बिहानदेखि स्वरै खुलेको छैन, भोलि स्वरै खुलेको छैन।
बोकाएकै के अरे खानु भयो क्या?
अब यसो यो चाहिँ आयो फिल्म आँखाले यो बाटो भन्ने हामीलाई के खेला थियो भन्ने अगाडि अलिकति कमजोर छ क्या मेरो, म चाहिँ अलिकति बच्चाहरूलाई यसो नेपाली पढाउने मान्छे होइन, यसो फिल्म हेर्न जाउने भनेको ढिलो लाग्यो, जानु पर्छ कि त्यो दिन त गीत नसुन्नु क्या, राख्ने।
ल ल ल।
होइन कस्तो लाग्यो खड्काजीको? भयो कि कति हाँसेको भयो यार, कति हाँसेको कट गरेर।